हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई विशेष गरेर जापानमा रहनुभएको र एयु क्यारियरको मोबाइलहरू चाहिँ युज गरिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो एयुको मोबाइल तपाईले कसरी सिम फ्री गराउने त्यसको बारेमा चाहिँ यो भिडियो तयार पारेको छु। र सबसेभन्दा अगाडि तपाईले चाहिँ यो एयुको मोबाइल सिम फ्री बनाउनको लागि तपाईले चाहिँ यो एयुको चारवटा पासकोड हुन्छ हजुरको। एयुको चाहिँ योङखेता आन्स्यो बाङ्गो हुन्छ, त्यो चाहिँ तपाईलाई जसरी पनि थाहा हुनुपर्ने हुन्छ तपाईलाई। यदि त्यो तपाईँले थाहा छैन भने तपाईँले पसलमा गएर चाहिँ नयाँ पासवर्डमा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र अनि अब त्यो पासवर्ड थाहा भएपछि तपाईँले चाहिँ सबसे पहिला हजुरले गुगलको पेजमा गएर तपाईँले चाहिँ अब एयु सिम फ्री टाइप गरेर सर्च गरे पनि भयो, नभए चाहिँ अब निहोङ्गोमै तपाईँको सिमरकु खाइजो भनेर टाइप गरेर तपाईँले सर्च चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले एयु सिमरकु खाइजो अथवा सिम फ्री टाइप गरेर सर्च गर्नुभयो भने तपाईँको त्यो एयुको अब होम पेज चाहिँ ओपन हुन्छ हजुरको। त्यसमा तपाईँको अलिकपट्टि तल गएपछि तपाईँको चाहिँ एउटा लिङ्क हुन्छ सिमरकु खाइजन तेजुकी, अलिकति डार्क कलरमा छ, यसमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरेपछि तपाईँको यो सिम फ्री प्रोसेस गर्ने, सिम फ्रीको प्रोसेस गर्ने तरिका चाहिँ यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो तलपट्टि गएपछि सिमरको खाइजो न तेजुकी my AU भन्ने त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेपछि हजुरको यहाँ तपाईँको अब एयुको चारवटा आन्स्यो बाङ्गो, यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा तपाईँको यो हुन्छ। यो चारवटा आन्स्यो बाङ्गो चाहिँ तपाईँले यहाँ हान्नुपर्ने हुन्छ हजुरले। र अनि यो आन्स्यो बाङ्गो हानेपछि तपाईँले चुगिए नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले अब अर्को पेजमा तपाईँले देख्नुहुन्छ हजुरको चाहिँ अब यो स्टेप 1 देख्न सक्नुहुन्छ। अलि तलपट्टि गएपछि तपाईँले चाहिँ एयु दे कोन्यु सिटा थाङमाचु यसमा तपाईँले क्लिक गरेपछि तपाईँले अब पहिलातिर हजुरले किन्नुभएको एयुमा किन्नुभएको मोबाइलको रिरेकीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कहिले कुन सेटहरू किन्नुभएको थियो भनेर। अब यसबाट तपाईँले कुन सेट चाहिँ सिम रकु खाइजो यानि कि सिम फ्री गर्ने त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले अब 12 प्रो म्याक्स चाहिँ चुज गरेँ। त्यसको तलपट्टि गएपछि यहाँ चुगिए तपाईँको अलिक ओरेन्ज कलरमा देख्नुहुन्छ, यसमा क्लिक गर्ने। र यसमा क्लिक गरेपछि तपाईँले सेट कहिले किन्नुभएको थियो र तपाईँको चाहिँ त्यो आइएमई नम्बरहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले अब यसमा यो सिम फ्री गर्नुको रिजनहरू रियो चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको यो सनोतामा क्लिक गर्ने र सनोतामा क्लिक गरेपछि फेरि नेक्स्ट टाइम अर्कोचोटि फेरि तपाईँको सनोता तलपट्टि सनोतामा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेपछि तपाईँको चाहिँ रेनराको साकी चाहिँ तपाईँको यहाँ चुज गर्नुपर्ने हुन्छ मेल एड्रेस। तपाईँको यहाँ मेल एड्रेस चाहिँ चुज गर्नुपर्ने हुन्छ जब तपाईँले, किनकि तपाईँको यहाँ चाहिँ इमेल आउँछ हजुरलाई। अब यो तपाईँको मेल एड्रेस चाहिँ चुज गरेर तपाईँले यहाँ तलपट्टि यो मस्कोमीको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि तपाईँको चाहिँ अब यो तपाईँले यो स्क्रिन देख्नुभयो। र अब तपाईँले चाहिँ अब इमेल पठाएको हुन्छ हजुरले, जुन चाहिँ तपाईँले 15 मिनटभित्रमा त्यो इमेल चाहिँ ओपन गर्नुपर्ने हुन्छ। 15 मिनटपछि चाहिँ ओपन गर्न मिल्दैन तपाईँले। र अब त्यो अब तपाईँको इमेल आएपछि हजुरले चाहिँ इमेल चाहिँ चेक गर्नुपर्ने हुन्छ हजुरले। ओके, यहाँ तपाईँको यहाँ चाहिँ अलरेडी इमेल आइसकेको छ। यो सपोर्ट इन्फो यो समथिङ केडिडेबाट चाहिँ इमेल आएको छ। तपाईँले यो इमेल ओपन गरेर यो लिङ्क देख्नुभएको छ, तपाईँले यो लिङ्क चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। र यो लिङ्क ओपन गरेपछि तपाईँको बल्ल सिमरकु खाइजो यानि कि सिम फ्री चाहिँ भयो भनेर तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ अब मेसेजहरू देख्न सक्नुहुन्छ हजुरले। यसरी चाहिँ तपाईँको यो सिमरकु खाइजो तेजुकी चाहिँ तपाईँको चाहिँ यो फिनिस भएको छ। यसरी नै तपाईँले आफ्नो मोबाइलको सिम फ्री चाहिँ गर्न सक्नुहुन्छ। ओके, मेबी यो भिडियो तपाईँहरूले अब हेल्पफुल भयो होला। त्यस्तो केही नबुझेको कुराहरू छ भने, त्यस्तो केही अब डाउट छ भने प्लिज गाह्रो नमानिकन चाहिँ कमेन्ट गर्नु होला। र अनि लास्टमा अब भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।